अब आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पूर्व सन्ध्यामा यो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नु भएको थियो र जसमा दुई देशको बीचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नु। बीआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। उहाँले चाहिँ ऋणको बारेमा मौन रहेर ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँको अभिव्यक्तिहरूबाट बुझेँ। विशेष गरेर किमाथाङका प्रोजेक्टको बारेमा के कति सम्भावना छन् र ट्रान्समिसन लाइन निर्माण गर्ने सम्बन्धमा पनि सम्भावनाको बारेमा चाहिँ उहाँले चाहिँ त्यो सम्भावना उल्लेख गर्नुभएको।
नेपालको हित, नेपाली जनताको हितमा, राष्ट्रहितमा हुने कामहरू उहाँले आफूमा गरेर आउँछु पनि भन्नुभएको छ। सबैको कन्सर्न त्यही थियो। त्यसो भए हुनाले यो भ्रमणमा नयाँ एग्रिमेन्टमा जानुभन्दा पनि पुराना एग्रिमेन्टका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जाने भन्ने कुरामा सबैको एक किसिमको एग्रिकल्चरको लागि मोडर्नाइजेसन गर्ने भनेको छ, त्यसमा कसरी गर्ने हो, ट्रान्स हिमालयन तपाईँको चाहिँ कनेक्टिभिटी नेटवर्क अन्तर्गत गर्ने पर्ने कामहरू छन्, जस्तो अब रेलवे लाइनदेखि सडकको विभिन्न हाम्रो नाकाहरू खोल्ने, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने र नेपालको आर्थिक विकास हुने ढङ्गले प्र्याक्टिकल पाटोमा चाहिँ बढी ध्यान दिएर जाने भन्ने कुरा हो। र आज विश्वमा आएको परिवर्तनले नेपाललाई कुनै किसिमको चाहिँ कन्सपिरेसीमा नपरोस् भन्ने कुरामा हामी जम्मै सजग छँदैछौँ। त्यो हिसाबले सबै हाम्रा मित्र राष्ट्रहरूलाई पनि हामी नन अलाइन मुभमेन्टमा लागेको र हाम्रो परराष्ट्र नीति पनि नन अलाइन छ र हामी कुनै कन्सपिरेसी र कुनै किसिमको शक्तिको पक्ष पोषण गर्नेतिर लाग्दैनौँ भन्ने कुरामा चाइनामा मात्रै होइन, हाम्रा सबै मित्र राष्ट्रहरूलाई विश्वास दिलाउने ढङ्गले हाम्रो परराष्ट्र नीति चल्नुपर्छ, हाम्रो डिप्लोमेसी चल्नुपर्छ भन्ने कुरा नै आजको मूल। ऋणको विषयमा कुरा के हो भने नि, ऋण नलिने, अब कुनै लिनुहुन्न भन्ने पनि छैन। अनि ऋण र ग्रान्ट भन्ने कुरा चाहिँ हाम्रो आवश्यकता र टर्म्स एन्ड कन्डिसनमा आधारित भएर राष्ट्रहितमा हुने गरी हामी ऋण पनि लिन सक्छौँ। तर यसपालिको भ्रमणमा चाहिँ पुराना हाम्रा एग्रिमेन्टहरूलाई कार्यान्वयन गर्ने भन्ने कुरा हो।